अहिले चाहिँ हामी यहाँ विशाल मार्केटमा आइसकेको छौँ र यहाँ लिन चाहिँ केही पनि आएको होइन, त्यत्तिकै हेर्न आएको हो, घुम्ने। हामी रेलगेट पार हुँदैछौँ। यहाँनिर यतापट्टि स्टेसन छ, पछि पछि हिँडेको होइन नि, फेरि हामी बाटोमा हिँडेको। अहिले चाहिँ यहाँ पेट्रोल पम्पमा आइसकेको छौँ हामीहरू होइन। अब यहाँ हल्का पेट्रोल हाल्नुपर्छ, त्यसपछिको भिडियो हेर्दै जानुहोस्, अन्तिमसम्म बनिरहनु है। पेट्रोल हाल्ने गरिसक्यो, यहाँनिर बाइक पार्किङ गरिसक्यौँ। अहिले अब उता जाने हो होइन, जुन कामको लागि आएको। हाम्रो दाइ अघि अघि हुनुहुन्छ है त। यो चाहिँ हाम्रो स्टेसन हो है, रेल स्टेसन हो। अहिले चाहिँ हामी यो रेल स्टेसनको माथि छौँ। अब यो रेल पार भएपछि हामी पनि पार हुने उतापट्टि। ओ नमस्ते गोर्खे सलाम सबै दाजुभाइहरूलाई। र म अहिले आएको छु यहाँ हाम्रो टाउनमा है। अहिले जाँदैछु जुन कामको लागि आएको। रेल पनि पार भइसकेको छ। आज यहाँ मेरो यो भ्लग पब्लिकको बिचमा हुनेछ र पब्लिकको रिएक्सन पनि हेर्नेछौँ हामी, के कस्तो हुन्छ होइन। तपाईँहरू पनि अन्तिमसम्म हेरिदिनु होला। हामी रेलगेट पार हुँदैछौँ। यहाँनिर यतापट्टि स्टेसन छ, यसलाई चाहिँ डेली मार्केट भन्छ। यहाँ सब थोक पाइन्छ। हामी बजारभित्र आइसकेका छौँ। काम धेरै ठाउँमा छ। यहाँको पहिला सानो काम छ, हो त्यो सकेर अनि अर्को ठाउँमा जाने हो है। दोकानबाट मैले सामान लिइसकेँ हो। अब हामी अगाडि अर्को दोकानमा जाँदैछौँ। यहाँको काम भइसक्यो। यहाँ छ सामान। भिडियो चाहिँ गरिनँ कि हल्का लाज लागेको अवस्था, नयाँ नयाँ भ्लगर हो अनि लाज त लागिहाल्छ नि होइन। हामी अघि बढ्दैछौँ, तपाईँहरू हेरिराख्नुहोस्। बाट सरर हामी हिँड्दै जाँदैछौँ बाटै बाटो। फेरि यो रेल स्टेसनको अगाडि आइपुगेका छौँ हो। दाइ चाहिँ खालि मोबाइल बन्द गर, मोबाइल बन्द गर भन्छन् यार, लाज लाग्छ अरे। म भिडियो गर्छु, उसलाई लाज लाग्छ यार। कस्तो के को लाज हो, लाज गरेर कहीँ हुन्छ। यहाँ माग्नेहरू धेरै बसिरहेछन्, तर मसँग छुट्टा पैसा छैन हो, छुट्टा पैसा छ। अहिले चाहिँ हामी फेरि यहाँबाट बाइक साइक निकालिदियो अरे, हिँडिसकेको होइन। हामी जुन कामको लागि आएको त्यो काम पनि आधी उधी भइसक्यो र अरू फेरि थोरै काम छ होइन। के हो यार,
बोल्ती बन्द भयो नि।
बोल्ती बन्द भयो यार। थेट, यस्तो यस्तो जाम, त्यो भिडमा कहाँ बोल्ती खुल्छ यार। राम्ररी कुदाउने यार, ड्याममै लागिदियो भने फेरि बर्बाद। हामी यता गाउँठाउँको मान्छे कि यो सहरमा आएपछि हल्का रमझमै अर्को हुन्छ है। रमझममा त बाइक त कुदाउनै सकिँदो रहेछ। चारैतिर घरै घर, बिल्डिङै बिल्डिङ, गाडी गाडी देखेपछि आँखा तिरिमिरी हुन्छ है। ल एकैछिन पछि भेट्दैछौँ है त। अहिले यहाँ घडी बिग्रिएछ कि एउटा घडी बनाउनु पर्ने छ। यहाँ घडी दोकानमा आइसकेको छौँ हो। यहाँ घडी बनाएर भेट्दैछौँ हजुरहरूसँग है। यहाँको काम पनि भइसकेको छ होइन। अब हामीलाई ठुलो टास्क भनेको यो रोड क्लोज गर्न हो। रोड क्लोज गरेपछि काम झमेला शेष। कुदेर पार भयो यार। हामी खास गरी यो सपिङ मलमा आएको हो होइन। ल सपिङ मल आइसकेका छौँ हामीहरू। अब सपिङ मलमा जाने, के के जाति सपिङ गर्ने है। यतापट्टि चढ्ने लिफ्ट रहेछ, लिफ्टमा चढेर जाने, तर लिफ्ट चाहिँ बन्द भएको रहेछ। अहिले चाहिँ हामी यहाँ विशाल मार्केटमा आइसकेको छौँ र यहाँ लिन चाहिँ केही पनि आएको होइन, त्यत्तिकै हेर्न आएको हो, घुम्ने ओर्ने अनि जाने हो। तपाईँहरूलाई पनि देखाउने हो। यो कोक्राझार टाउनमा आइसकेपछि यहाँ आउनै पर्छ, आउन मन लागिहाल्छ होइन। यतापट्टि लेडिस आइटमहरू छ, जे भने पनि पाउँछ क्या यहाँ पाउन चाहिँ। हेर्दै गर्नुहोस्। हामी चाहिँ यहाँ भने जस्तो सामान भेटेन र अझै माथि जाँदैछौँ। दाइले एउटा जुत्ता किन्ने अरे हो, जुत्ता किन्ने अरे, त्यही भएर माथि जाँदैछौँ। हेरौँ भेटिन्छ कि, भेट्यो भने लाने हो जुत्ता, नभेटेर अब के गर्ने हो। अझै माथि होला जुत्ता यार। हो माथि हो, यहाँ केही छैन क्या, यहीँ हो। ल यहाँ अरे के 4 मन्जिला रहेछ यो चाहिँ। 4 मन्जिलामा कुन कता कुन कता। ल जुत्ताका यता रहेछ, यो त फर्मल सुज हो नि।
यहाँ रहेछ यहाँ जुत्ताहरू। जुत्ता लिने हो? लिने? हैट, कहाँ हेर्ने मात्रै यार, बेइज्जत होला नि फेरि खाली हात फर्किन्छ त। यो सबभन्दा सस्तो यो लाग्यो होइन, मैले 30 रुपियाँको यो उठाइदिएको कि तल छ होइन। हामीहरू यहाँ छौँ, अझै माथि पनि छ, जाने हो, तर मलाई सबभन्दा सस्तो यही लाग्यो कि 30 रुपियाँमा चारवटा यही उठाइदिएको। अब चाहिँ यहाँ पुरै डबाकै बोकिदिएको क्या। ए के के लाग्यो नानीलाई बिस्कुट है। दाइले यहाँ कुर्ता हेर्नुहुँदैछ भाउजूको लागि। पुरा बाल्टी यहाँ यो के अरे डबाका भर्ती पार्ने हो, जाने हो। पैसा के कति हुन्छ पछाडि मिलाउँला, 50% डिस्काउन्ट माग्नु पर्ला। अझै सामानहरू लिइसकेको छ टन्नै हो। अब जाने हो, बिलिङ गर्ने हो, अनि भेट्ने हजुरहरूलाई। ल यहाँनिर बिलिङ काउन्टर रहेछ, बिल गरेर जाने। मसँग त 1 रुपियाँ छैन यार, सुक्को छैन।
यस्तो
ल गाइस, हाम्रो भिडियो आज यतिसम्म नै राखौँ है। हामी चाहिँ बजार सजार गऱ्यौँ। सबभन्दा ठुलो लिएको भनेको एउटा बिस्कुट लिएको हो, 120 रुपियाँ पऱ्यो यसलाई होइन। ल त सबैजनालाई जय गोर्खे भन्दै आजको भिडियो यति नै राखौँ है त। फेरि भोलिको भिडियोमा भेटौँ ल।